विशेष गरेर अहिले यो यातायात व्यवसायको क्षेत्रमा चाहिँ लाग्नुहुने सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ र यो राष्ट्रिय यातायात व्यवसाय महासङ्घ लगायत चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि भएका चाहिँ सम्पूर्ण यातायात व्यवसायी र विभिन्न सङ्गठनहरूद्वारा चाहिँ अहिले यो राज्यको विरुद्ध लागिरहेको छ। जस्तै उदाहरणको लागि चाहिँ गण्डकी प्रदेशबाट चाहिँ जुन रातो नम्बर प्लेटको सवारी साधनहरूले पनि विशेष गरेर चाहिँ यात्रुहरू चाहिँ बोक्न पाउने निर्णय चाहिँ उहाँहरूले लाद्नु भएको छ। यो कुरा चाहिँ सम्पूर्ण यातायात व्यवसायीहरूको लागि चाहिँ यो घातक निर्णय हो र यो सम्पूर्ण यातायात व्यवसाय र यातायात मजदुरहरू सब एक हुनुपर्दछ र प्रायःजसो सबै यातायात व्यवसायीहरूले चाहिँ विभिन्न बैङ्कहरूबाट लोन लिएर चाहिँ आफ्नो घर खर्च चलाउनको लागि, आफ्नो घर परिवारलाई चलाउनको निमित्त चाहिँ उहाँहरूले दिनरात नभनिकन खटिराख्नु भएको छ र यो निर्णय चाहिँ नेपाल सरकारले चाहिँ यस्तै तरिकाले लाद्दै जाने हो भने यो देशमा चाहिँ हामी नेपालीहरू चाहिँ बाँच्न सक्ने अवस्था छैन र यो यातायात व्यवसायको क्षेत्रमा चाहिँ यदि नेपाल सरकारले चाहिँ यी कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने हो भने चाहिँ यो आन्दोलन चाहिँ अझै चर्केर जाने कुराहरू चाहिँ यातायात व्यवसायको चाहिँ अग्रज नेताज्यूहरूले चाहिँ उहाँहरूले चाहिँ जनाइराख्नु भएको छ र विशेष गरेर यस पूर्व अरनिको यातायात प्रणालीको चाहिँ अध्यक्ष श्री केदार छेत्रीज्यूको नेतृत्वमा चाहिँ पूर्व अरनिको यातायात प्रणालीमा चाहिँ आबद्ध सम्पूर्ण मजदुरहरू चाहिँ आज बिहान पनि कोटेश्वरमा चाहिँ यो कालो नम्बर प्लेट नम्बर भएको चाहिँ ट्याक्सीहरू लगायत अरू सवारी साधनहरू चाहिँ रोक्नको लागि चाहिँ यहाँबाट चाहिँ नेतृत्व लिएर चाहिँ जानुभएको थियो। तर त्यहाँनिर के देखियो भने हामी नेपालीहरू कस्ता छौँ भने जस्तै अरूले ठिक्क पार्यो भने मात्र चाहिँ अरूले पस्केको भात मात्र चाहिँ हालेर खाने चाहिँ प्रविधि रहेको छ। किनकि सम्पूर्ण यो नेपाल अधिराज्यभरि रहेका चाहिँ कालो नम्बर प्लेट भएका चाहिँ सम्पूर्ण सवारी साधनहरूले चाहिँ यस आन्दोलनलाई चाहिँ सफल पार्नु पर्दछ र आजको यस आन्दोलनमा चाहिँ हिजो नै वक्तव्य आइसकेको छ। यातायात व्यवसाय महासङ्घबाट चाहिँ विभिन्न सङ्गठनहरूबाट चाहिँ आइसकेको छ र सम्पूर्णले यस आन्दोलन सफल पार्नको लागि चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि कालो नम्बर प्लेट भएका चाहिँ सार्वजनिक यातायातको चाहिँ सम्पूर्ण यातायात व्यवसाय र मजदुर साथीहरूले चाहिँ यी कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले चाहिँ यो वार्ताबाट चाहिँ यदि यी कुराहरू चाहिँ टुङ्ग्याएन भने अझ यो आन्दोलन चाहिँ अझै चर्किँदै जानेछ र सम्पूर्ण नेपाल आमाका छोराछोरीहरूले पुनः पनि फेरि उहाँहरूले चाहिँ यातायातको सेवा लिनको लागि चाहिँ उहाँहरू चाहिँ अलिकति असहज परिस्थिति हुन्छ र यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ मध्यनजर गर्दै यो कुरालाई चाहिँ सम्पूर्ण यातायात व्यवसायी र सम्पूर्ण यातायात मजदुरहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ मध्यनजर गर्दै चाहिँ उत्कृष्ट निर्णय आउँछ भन्ने हामी आशामा रहेका छौँ। विशेष गरेर हामी सम्पूर्ण यात्रु महानुभावहरूसँग चाहिँ हामी माफी पनि माग्न चाहन्छौँ, किनकि उहाँहरूकै हकहितको लागि चाहिँ हामीले गरिरहेका छौँ। किनकि यहाँनिर व्यक्तिगत स्वार्थ छैन, किनकि सम्पूर्ण यातायात व्यवसायीहरू निस्वार्थ रूपमा चाहिँ सम्पूर्ण यातायात व्यवसायी र यातायात मजदुरहरूसँग नै आबद्ध रहेर चाहिँ समन्वय सहकार्य गरेर चाहिँ यो आन्दोलनहरू गर्न गइरहेको अवस्था छ।